धुरकोट गाउँपालिका 5 मा स्थित बैराथुम सामुदायिक वनमा बिहानदेखि आगो अन्यत्र क्षेत्रबाट लागेर अहिले हाम्रो क्षेत्रमा आउँदै गर्दा अहिले चाहिँ यहाँको स्थानीयहरू सबै मिलेर आगोलाई यसरी मोटर बाटाबाट यसलाई चाहिँ पर्गाल्दै हामीले चाहिँ फेरि यसलाई चाहिँ रिटर्न गर्न गइरहेका छौँ। त्यसै गरी यहाँ आगो निभाउन एकदम खटिनुभएका सुबाहार दाई पनि हुनुहुन्छ। केही छ ल, केही भन्नुहोस् ल दाई।
सबै मिलेर निभाउन पर्छ आगो।
ल ल पेरमा दाई केही आफ्नो जवाब दिनुहोस्, के कसरी चाहिँ आगो निभाउन चाहिँ लागि पर्न छ?
बाटो चलेको।
लागि छ हामी अग्नि रेखा निर्माण गरेर चाहिँ आगो निभाइराखेका छौँ।
त्यहाँ देख्न
बदमासले आगो लगाइदिएर चाहिँ खत्तम पारेर
यो चाहिँ आगो लागि भएसँगै यहाँ चाहिँ धेरै वन्यजन्तुको पनि विनाश हुने चाहिँ देखिन्छ होइन। यसले चाहिँ मानवीय रूपमा त क्षति पुर्याउँछ नै, तर वन्यजन्तुहरूलाई पनि यसले चाहिँ केही क्षति पुर्याउँछ। यहाँ चाहिँ महिलाहरू पनि यसरी चाहिँ रातमा अहोरात्र खटिनु भएको छ।
खटिन पऱ्यो के गर्नु त? अब घर आँगन पनि बन्न पर्यो है घर।
के छ, के भन्नुहुन्छ आगो लागेकोलाई?
आगो लागेकोलाई त के भन्ने त?
के कसरी यसलाई जोगाउन सकिन्छ भनिदिनु ल।
कसरी जोगाउन सकिन्छ? उसका जङ्गलका मुखा घर छ, जोगाउन पर्यो।
घर त जोगाउनु पर्यो, मान्छे बस्नु पर्यो,
राति अब हिँड्न उ गर्न पर्यो, निभाउन पर्यो, जोगाउन पर्यो।
हो डिङ्गा बाछा जोगाउनु पर्यो होइन।
अब भोलि बिहान पोहोर अर्का दिन उज्यालो हुन्छ नि यो परार, पहिले नि त्यस्तै हुन्छ कि।
हजुर हो। अनि के छ प्रकाश, के छ?
मेरो त खासै भन्नुपर्ने केही छैन। खासै यो यसरी हामी गाउँ समाजबाट आएर यसरी आगो निभाउँदै गर्दाखेरि प्रशासन पनि आइदिने, वनमा रेन्जरहरू प्लस वन समितिहरू आइदिने, उनीहरूले पनि केही सहयोग गर्ने।
पानी लिएर आउँछु म त्यसको पानी।
एउटा बुटो काट्यो भने मान्छेले कैयौँ हजारका जोरिमाना तिराउँछन् भने यसरी आगो लाग्दाखेरि
हो, सही हो, एकदम
हो
एउटा पनि प्रशासन अथवा वनको क्षेत्रको मान्छे कोही पनि आएन।
सही कुरो।
हो
सम्बन्धित निकायको चाहिँ जिम्मेवार व्यक्ति आएन यहाँ।
हामी गाउँले दुःख पाउनु हामीले पायौँ। कुनै बदमासले आगो लगाइदिँदाखेरि हामीलाई यति दुःख भयो।
हो,
हो
हाम्रो भनाइ हो। अहिले चाहिँ आगोलाई नियन्त्रण गर्नुपर्छ, अग्नि रेखा खिच्नुपर्छ। हामी गाउँका लागिरहेका छौँ।
हो।
एकदम त्यही हो।
आगो एकदमै एकदम लागेको छ, देख्न सक्नुहुन्छ।
घनघोर भीषण आगो लागिरहेको।
सबै यसरी चाहिँ स्याउला लिएर, हरियो स्याउला लिएर आगो माथि नआओस् भनेर मोटर बाटोबाट यसरी चाहिँ हामी यस्तो स्याउलाहरू लिएर चाहिँ आगो छेक्न आएका छौँ।
यस्तो सेउला, यस्तो सेउला
एकदम अब यो पानी नपर्दासम्म यो चाहिँ आगो लागेपछि केही चाहिँ वातावरण पनि प्रदूषण हुन्छ। यसले चाहिँ सबै मान्छेसहित सम्पूर्ण वन जङ्गलका जनावरहरूलाई पनि अब एकदम यसले चाहिँ विनाश गर्ने हुन्छ।
पारिराखेको छ।
आगो यसरी दन्ती लागिरहेको छ।
लाइभै त होइन सानो है, लाइभ हो।
हजुर, यहाँ चाहिँ आगो निभाउनलाई युवासहित सम्पूर्ण मान्छे जम्मा हुनुभएको छ। आफ्नो राय राखिदिनुहोस् ल, आगो निभाउनलाई के राय राख्नुहुन्छ? कसरी खटिनु भएको छ यहाँ आगो निभाउनलाई?
कसरी खटिने बर्बाद पारे आगो लगाइदिए, यहाँ दिमाग खराब गराए, घर कटेर जाने यस्तो लक्षण देखियो, यस्तो गराइदिए।
हो, यो आगो लाउने चाहिँ कसले रहेछ?
कसले कसले अब त्यसै लाग्यो होइन अब को हो नदेखिकन के भन्नु।
यसलाई चाहिँ छानबिन के कसरी हुन्छ सरकारबाट, अब प्रहरी प्रशासनबाट?
अब सरकारबाट त के भन्ने, अब किटानी सहित कसैले दिन सके मात्रै हुने हो। अब किटानी सहित दिन न, अब कसलाई दिनु, अब रातिमा लगाइदिन्छ 1 बजी आयो।
ए ल, जस खटिनु भएको छ सबैजना।